सबैजनामा नमस्कार एवं न्यानो अभिवादन। जेनजी पुस्ताले गरेको यो सफलताको लागि हार्दिक बधाई, हार्दिक हार्दिक बधाई। र यस क्रममा शहादत प्राप्त गर्ने, प्राण आहुति दिने भाइ बहिनीहरूलाई हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली। यसै गरेर यस सफलतालाई हात पार्दै पहिलो महिला प्रधानमन्त्री हुनुभएकोमा सुशीला कार्कीजीलाई हार्दिक बधाई, हार्दिक बधाई, हार्दिक बधाई। र जेनजीले जुन उद्देश्य लिएर यो लडाइँ गरेको थियो, त्यसको सफलता देशले हात पार्न सकोस्, देशको कार्यपालिका न्यायपालिका सबल र सक्षम बनोस्, विश्वले वाह नेपाल, आहा नेपाल, सुन्दर नेपाल, शान्त नेपाल, विशाल नेपाल, आहा नेपाली, ओहो नेपाली भन्ने वातावरण होस् भन्ने शुभकामना व्यक्त गर्दछु। साना साना विद्यार्थी भाइ बहिनीहरूले गर्नुभएको यो मेहनत र यो अथक प्रयासको लागि हार्दिक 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस विद्यार्थी भाइ बहिनीहरूको नितान्त विद्यार्थीहरूको प्रोग्राम जेनजीमा नेताहरू, घुसपीठ र विभिन्न किसिमका अनावश्यक र अनैतिक व्यक्तिहरूले गरेर जुन अनैतिक हाबी र क्रियाकलाप गर्नुभयो, यसको चाहिँ घोर निन्दना पनि गर्दछु। र आगामी दिनहरू देशले सफल मुहार फेरोस्, सफलता हासिल गरोस्, जे उद्देश्य र लिएर जेनजीले कार्यक्रम गरेको थियो त्यसको सफलता मिलोस्, नेपाली भएर बाँच्न पाऊँ, नेपाली माटो चुम्न पाऊँ। सबैजनालाई पुनः शुभकामना र जेनजीलाई पुनः सफलताको शुभकामना दिँदै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सल्युट गर्न चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हजुरहरूको अथक।